म त गुरुलाई यहीँबाट फेरि एकपल्ट ढोग्न चाहेँ।
ओहो, हामी
मलाई त आज अब मेरो त बाबा बित्नु भएको 7-8 महिना भयो होइन, अनि उहाँलाई सम्झेर चाहिँ मेरो एक पल पनि मेरो बाबाको याद हटेन क्या मेरो दिमागबाट। अनि रुवाको रुवाई गरेँ म त उसै अस्ति पनि प्रेस मिटमा पनि त्यस्तै बाबा बित्नु भएको दिन पऱ्यो, त्यत्तिकै रुवाइदियो हाम्रो। अहिले फिल्म हेर्दा त पुरै त टोटल्ली कहीँबाट पनि मेरो बाबा हुनुहुन्न जस्तो फिलै भएन क्या त्यो सानोदेखि। अनि यो फिल्म नभएर मैले अघि उहाँलाई पनि भनेँ है, मैले त फिल्म हेरिनँ आज जस्तो भनेँ है हजुरलाई, फिल्म हेरिनँ मैले आज, मेरो जिन्दगी हेरेँ किन मेरो बाबा जस्तो फिल भएर मैले आज पुरै फिल्म हेरेँ।
हजुर,
अनि फिल्म स्टार्ट भएको 15 मिनट 20 मिनट पछिदेखि रोएको म अन्तिमसम्म नै मलाई रुवाइदियो फिल्मले। त्यो मेरो अनुहार हेरेर आँखा हेरेर तपाईँहरूले बुझ्नुहुन्छ त्यो, म अब यो बनाएर भन्ने कुरा पनि होइन।
हामीलाई पनि इमोसनल
भन्नुभएको छ र जहाँसम्म लाग्छ मैले पनि इन्जोय गर्छु होला अब हेरेपछि। र
यो हजुरले इन्जोय गर्नुहुन्न गुरु, हजुर आफै रुनुहुन्छ क्या, यो इन्जोय गर्ने फिल्मै छैन क्या यो।
अनि जहाँसम्म लाग्छ दर्शकहरूले मन पराउनु भयो भनेपछि पक्कै हाम्रो यो टिमले गरेको मेहनतले चाहिँ नि रङ ल्यायो भन्ने चाहिँ नि मलाई लागेको छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
कस्तो लागेको फिल्म अब सुचारू?
फिल्मले रुवायो, भित्र गएदेखि फिल्मले रुवाएको रुवाई बनायो। म त गुरुलाई यहीँबाट फेरि एकपल्ट ढोग्न चाहेँ।
ओहो, हामी
मलाई त आज अब मेरो त बाबा बित्नु भएको 7-8 महिना भयो होइन, अनि उहाँलाई सम्झेर चाहिँ मेरो एक पल पनि मेरो बाबाको याद हटेन क्या मेरो दिमागबाट। अनि रुवाको रुवाई गरेँ म त उसै अस्ति पनि प्रेस मिटमा पनि त्यस्तै बाबा बित्नु भएको दिन पऱ्यो, त्यत्तिकै रुवाइदियो हाम्रो। अहिले फिल्म हेर्दा त पुरै त टोटल्ली कहीँबाट पनि मेरो बाबा हुनुहुन्न जस्तो फिलै भएन क्या त्यो सानोदेखि। अनि यो फिल्म नभएर मैले अघि उहाँलाई पनि भनेँ है, मैले त फिल्म हेरिनँ आज जस्तो भनेँ है हजुरलाई, फिल्म हेरिनँ मैले आज, मेरो जिन्दगी हेरेँ,
हजुर,
ओके, तपाईँले पनि जस्तो फिल्ममा पनि एउटा छोराले एउटा बाबुको लागि धेरै कुरा गरेको देखाइएको छ, कतिको रिलेट भएको कुरा छ?
अनि त्यस्तो फिल भयो। यो फिल्म मैले भने त मैले फिल्म हेरिनँ आज, मैले जिन्दगी नै हेरेँ जस्तो फिल भइरहेको छ। अनि उहाँलाई यो फिल्मको हिरो होइन, मेरो बाबा जस्तो फिल भएर मैले आज पुरै फिल्म हेरेँ। अनि फिल्म स्टार्ट भएको 15 मिनट 20 मिनट पछिदेखि रोएको म अन्तिमसम्म नै मलाई रुवाइदियो फिल्मले। त्यो मेरो अनुहार हेरेर आँखा हेरेर तपाईँहरूले बुझ्नुहुन्छ त्यो, म अब यो बनाएर भन्ने कुरा पनि होइन, आफै आउँछ।
हामीलाई पनि इमोसनल। ओके, त सौगात दाईतिर जाउँ, कस्तो पाउनु भएको छ दाइ? बिहानदेखि हामीले पनि हेऱ्यौँ, एकदमै मन छोयो फिल्मले, अझ क्लाइमेक्सतिर त झन् होइन आँसु नै आउँछ धेरै, कस्तो पाउनु भएको?
हजुर हजुर। त्यही त, मैले आफैले पनि हेर्न पाएको छैन अहिले। म आधीसम्म हेरेँ मैले, अनि रमाइलो लाग्यो, इन्ट्रेस्टिङ थियो। तर आधी चाहिँ नि अझ केही हो म हेर्न पाउँछु भनेर सोचिरहेको थिएँ। तर अर्कोतिर हामी अहिले एउटा कलेजमा जानुपर्ने भयो, त्यहाँ उसको लागि, अनि त्यहाँ गएँ। अनि फेरि आउँदाखेरि यो सकिसकेको रहेछ। म अब अर्को सो कुनै सो चाहिँ नि हेर्छु होला, आधी चाहिँ नि हेर्न बाँकी छ। अनि आधीमा अब झन् भावुक बनाउँछ भनेर मैले धेरैबाट मैले सुनेँ होइन, आधी तपाईँले हेर्नु भएको छैन, आधी हेरेपछि त्यो मलाई भन्नुभएको छ। र जहाँसम्म लाग्छ मैले पनि इन्जोय गर्छु होला अब हेरेपछि। र
यो हजुरले इन्जोय गर्नुहुन्न गुरु, हजुर आफै रुनुहुन्छ क्या, यो इन्जोय गर्ने फिल्मै छैन क्या यो।
अनि जहाँसम्म लाग्छ दर्शकहरूले मन पराउनु भयो भनेपछि पक्कै हाम्रो यो टिमले गरेको मेहनतले चाहिँ नि रङ ल्यायो भन्ने चाहिँ नि मलाई लागेको छ। हजुर
एकदम एकदम पक्कै पनि हामीलाई त मन पऱ्यो फिल्म होइन, अझ अलिकति त्यही अनुसारले हेर्दा पनि दर्शकहरूलाई त मन नपर्ने कुरै छैन नि।
हजुर हजुर
सुटिङ गर्दाखेरि तपाईँलाई यो कतिको गाह्रो भएको थियो त्यो सिनहरू गर्दाखेरि, त्यो अब त्यो के भन्छ त्यसलाई, त्यो बैशाखी त छँदैछ, अर्को त्यो कुदेर हिँड्दा पनि
हजुर हजुर हजुर। त्यो गाह्रो भन्दा पनि अब त्यो बाँच्ने हो जीवन होइन, त्यहाँ बसेर जीवन बाँच्ने हो। एक महिना जति एउटा हाम्रो जुन पिरियड थियो त्यो समयमा सक्दो बाँचौँ भन्ने हुन्छ आफूलाई होइन, नझुक्क्याउँ भन्ने हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ नि त्यही अनुसारले बसियो, त्यही बैशाखीले नै होइन, सक्दो म त्यही बेला त्यही लिएरै हिँड्थेँ होइन, जसले गर्दा प्र्याक्टिस पनि भइराखेको हुन्थ्यो र बोलीमा पनि एक खालको फिल चाहिँ नि त्यो आउँथ्यो होइन। त्यसले गर्दाखेरि मलाई रमाइलो लाग्छ त्यो समय। सुटिङ नै मेरो भनौँ न मेरो लागि के भन्नु अब सबैभन्दा रमाइलो चिज हो होइन लाइफमा मैले सुटिङ गर्न पाउनु भनेको। अनि त्यो भएको हुनाले त्यो प्रत्येक दिन नै मेरो लागि इम्पोर्टेन्ट थियो। र कति सिनहरू तपाईँले देख्नुभएको थियो होला, जसमा चाहिँ नि अब यसमा रुनु कि नरुनु भन्ने हुन्थ्यो कि एकपछि अर्को सिनहरू आउँथ्यो। अनि त्यो चाहिँ नि मलाई ब्यालेन्स गर्न चाहिँ गाह्रै भएको थियो, किनभने एकदम इमोसनल सिनहरू एकपछि अर्को छन्।
र यसमा नरोए त कहिले रुनु भन्ने जस्तो हुन्थ्यो होइन। अब डिरेक्टरले पनि ए यसमा त चाहिन्छ हौ रुन भन्नुहुन्थ्यो, यसमा फेरि धेरै रोइएला कि भन्ने पनि हुन्थ्यो। तर जस बाँचियो लाइफ चाहिँ नि होइन, एक महिना बाँचियो, त्यसको रङ चाहिँ नि मैले दर्शकहरू यहाँ तपाईँहरूलाई हेर्दाखेरि पनि मैले फिल गर्न सक्छु, तपाईँहरूको आँखामा मैले फिल गर्न सक्छु कि पक्कै पनि होइन त्यसले चाहिँ नि राम्रो फिल दिएको छ तपाईँहरूलाई भनेर।
यो त अब हामीले फिल्म हेऱ्यौँ, फिल्ममा त इमोसनल भयो भयो होइन, धेरै बाइट लिँदा पनि हामी इमोसनलै छौँ होइन।
हजुर
अलिक रमाइलो सुन्न मन लाग्यो। जस्तो फिल्ममा अब तपाईँ पनि अविवाहित हुनुहुन्छ अहिले, श्रीमती एकदमै पैसा खर्च पैसा पैसा भन्ने टाइपको हुनुहुन्छ, रियल लाइफमा त्यस्तो भयो भने चाहिँ के होला?
हजुर, त्यस्तो भयो भने यस्तै होला, यो फिल्ममा जसरी होइन देखाइएको छ सायद त्यही स्थिति हुन्छ होला जस्तो लाग्छ होइन। अनि त्यो कुरा चाहिँ नि सबैले बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला त हाम्रो समाज नै एउटा त्यस्तो खालको भएको छ, जसरी आमा बाउले नै होइन ठुलो घरमा भन्ने होइन, धनी घरमा भन्ने एउटा पहिलादेखिकै चलन, त्यो कथाहरूमा पनि होइन एउटा राजकुमार थियो, राजकुमार आउँछ एउटा गरिब केटीलाई बिहा गरेर जान्छ, अनि यस्ता खालका कथाहरूले पनि मान्छेहरूलाई अझ त्यस्तो बनाएको हुनसक्छ जस्तो लाग्छ मलाई, थाहा छैन होइन। तर त्यो चाहिँ नि अब विचार गर्नु पऱ्यो होइन, आफ्नो लाइफ आफ्नो कस्तो छ होइन, त्यो सबै कुराहरू विचार गर्नु पऱ्यो, नत्र भए भनौँ न जीवन अलिक दुःखपूर्ण भएर जान सक्छ होइन।
त्यो रियल लाइफमा पनि त्यस्तै झगडा गर्ने अलिक रोकटोक गर्ने श्रीमती पऱ्यो भने चाहिँ कस्तो हुन्छ होला?
अब त्यस्तो श्रीमती परिहाल्यो भने चाहिँ नि सक्दो सुधार्ने कोसिस गर्ने, यस्ता खालका फिल्महरू देखाउने भन्छु म होइन, जसले चाहिँ नि आँखा खोल्न अलिकति सहयोग गरोस् होइन, आफ्नो लाइफ उसले हेर्न पाओस् र चाहिँ नि त्यसबाट कसैले सिकोस् कि यस्तो हुँदैन रहेछ भन्ने कुरा भनेर म भन्न चाहन्छु। र त्यस्तो चाहिँ नि सायद कसैलाई पनि नपरोस् होइन, त्यसरी चाहिँ नपरोस्।
रियल लाइफमा तपाईँ त्यस्तै माया गर्ने मान्छे हो जुन एउटा महिलालाई जुन टाइपले फिल्ममा माया गरिएको छ आफ्नो श्रीमतीलाई, रियल लाइफमा कति लेभलसम्म तपाईँ जानु सक्नुहुन्छ मायामा चाहिँ?
हजुर हजुर, अब त्यो त अब कसरी भन्नु, कतिसम्म जान सक्छु भन्ने त्यसको उनै हुँदैन जस्तो लाग्छ होइन। तपाईँलाई थाहा नै छ मायामा मान्छेले के केसम्म गर्न सक्छ भनेर होइन, किनभने त्यसको उनै हुँदैन, समयले त्यो समयमा त्यसलाई के फिल भयो त्यसले त्योसम्म गर्न सक्छ भनेर पनि मर्ने त अब सामान्य भइहाल्यो त, हामीले सबैले सुनिराखेकै छौँ होइन, लभमा मान्छे कति मान्छे मरिरहेको छ। त्यस्तो छ अब त्यस्तो जे पनि हुनसक्छ होइन, तर आफूलाई सक्दो सम्हाल्ने कुरा त हो नि।